भने नि त। यसको सङ्गत नगरौँ, यिनीहरूको कोखामा दारा छ भन्ने त कुरा त सुन्थ्यौँ, तर कथा त्यहाँ कहाँ अड्डिने त, कहाँ उभिएर चाहिँ नि जग त चाहियो नि त। घर बनाउँदाखेरि जग चाहियो कि चाहिएन? जग बिनाको घर कहीँ हुन्छ? ढल्छ। त्यस कारणले जग चाहिएको थियो। जग हामीले ढिलै भए पनि मङ्गोल नेसनल अर्गनाइज सङ्गठन हामी यहाँ आएर चाहिँ बुझाउने काम गरेका छौँ। यो आज जग चाहिँ तपाईँहरूले दह्रो भन्दा दह्रो चाहिँ मजबुत जग चाहिँ तपाईँहरूले प्लेटफर्म तयार बनाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँलाई विशेष विशेष चाहिँ नै तयारी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अब चुनाव चिन्ह कुखुराको भाले किन राखियो? अरू राख्दा हुँदैन थियो, सुँगुर त्योभन्दा ठुलो होला भन्ला होइन, भेडा होला भन्छन् नि मान्छेले होइन, यो त अझै मजाले चिनिन्थ्यो होला, किन कुखुराको भाले नै भन्ने कुरा पनि रह्यो। यो ऐतिहासिक वास्तविक हुनु पर्यो नि राजनीति, एउटा चाहिँ राजनीति सङ्गठन त होइन, अथवा राजनीति पार्टी पनि आधी के अरे जुन खालको चाहिँ एउटा चाहिँ नि विधेयक चाहिँ नि वास्तविक हुनु पर्यो कि परेन त? हामीलाई त काङ्ग्रेसमा के चार पाँचवटा तारा, चारवटा तारा पनि देखा, तिनवटा तारा के भने हो हामीलाई कहिले पनि यो ज्ञानगुणका कुरा के भन्दैछ त्यो बुझाएन, हो कि होइन? हामीले बुझ्नुपर्छ। यो चुनाव चिन्ह कुखुराको भाले नै युग पुरुष महामानव डाक्टर गोपाल गुरुङजीले किन राख्नुभयो भन्ने कुरा हो। उहाँ हिजो शिक्षण पेसामा पनि लाग्नुभयो अनि शिक्षा बाँड्दै हिँड्दाखेरि पनि हेर्नुभयो। त्यो मात्रै होइन, उहाँले धेरै दुःख गरेर पत्रकारिता पनि गर्नुभयो होइन, त्यहाँ पनि भेट्नुभयो। सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सर्वभौम हाम्रो मान्छेलाई हेर्नुभएछ, सबै निदाइराखेको मात्रै देख्नुभएछ होइन। कयौँ ठाउँ त आया न आथाको मान्छेहरू हेर्नुहोस्, अघि भन्नुभएको छ नि साथीहरूले, हिजो चाहिँ तपाईँको मतवाली राख्दा पनि भयो, मतवाली किराँती राख्दा पनि पिर परिएन होइन। त्यस्तै गरेर चाहिँ नि पछि आएर चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति त देशै नहुने मानिस, तेरो भाषा लिपि संस्कारै नहुने मानिस भन्दा पनि हामीलाई पिर लागेन भने त हामी के हो त भन्दाखेरि जिउँदो मान्छे त होइन, मरेकै भनौँ भने सास अलिअलि चल्दैछ गाँठ्यौ होइन, ट्याउ ट्याउ बोलिराखेको छौँ, तर के हो त भन्दा जिउँदो लास भएर बाँचिराखेको देख्नु भएको छ क्या युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यस कारणले गर्दाखेरि उहाँले कमसेकम चुनाव चिन्ह कुखुराको भाले चाहिँ राखिदियो भने कमसेकम हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सर्वभौम यो देशको मालिकहरू मूलवासीहरू बिउझिन्छ कि फेरि मालिक बन्ने चेष्टामा चाहिँ अगाडि अधिक भएर अगाडि बढ्नु सक्नुहुन्छ कि भन्ने हिसाबले उहाँले राख्नुभएको। किनभने आज घडी भए पनि, रेडियो भए पनि, अब सञ्चार माध्यम भयो भने अझै बुढापाकाले ए नानी भाले बासिसके खेतमा जानुपर्ने भन्नुहुन्छ कि हुन्न? हिजो अस्ति त झन् अहिले जाँतो पिन्ने दस्तुर पनि हुँदैन, ढिकी कुट्ने दस्तुर पनि हुँदैन। हिजो अस्ति हामीले त भोगेर ल्याएको म अहिले छोडियो, किनभने समय परिवर्तन भयो नि त। नभएदेखि नै नानी हो ढिकी कुट्नु पर्ने, उठ्नु पर्दैन, के साह्रो सुतेको कुम्भकर्ण जस्तो भनेर कराउँथ्यो हाम्रो बाउबाजेले, उठिन्थ्यो पनि। त्यही भए भालेको एउटा चाहिँ नि रफ्तारमा, भाले बासेको चाहिँ रफ्तारमा अघि बढेको चाहिँ नि सन्दर्भ भएको कारणले गर्दाखेरि कमसेकम बिउजिने मिरमिरेमै बिउजिन्छौँ नि, आहा भाले बासे छौ, उज्यालो भइसकेको छौ भनेर हामी सेट खुल्छ नि, उठ्छौँ नि, बिउजिन्छौँ नि, ओछ्यान छोड्छौँ नि। हो त्यसरी नै कमसेकम चिर निन्द्रामा परेको सम्पूर्ण मूलवासीहरू यो देशको मालिकहरू मालिक बन्नको लागि तयार हुन सक्छ कि भनेर उहाँले चाहिँ प्रतिपादन गर्नुभएको कुरा हो। र अब यो पहेँलो झन्डा पनि देखाएको छ, फेरि यो पहेँलो झन्डा चाहिँ तारै तारा छ त हौ, के हो यो क्रान्ति थुप्रै छ कि भन्ने कुरा पनि रहला होइन। यो हामीले बुझ्नुपर्छ। यो देशको मालिकहरू पहेँलो वर्णको मानिस हो तपाईँ हामी होइन। जुन राष्ट्रको मानिसलाई उसको अधिकार, उसको रेसलाई सम्बोधन गरिनुपर्छ राष्ट्रको कुनै चिजले भनेपछि तपाईँको यो देशको मालिकहरू पहेँलो वर्णको मानिस तपाईँ हामी। हाम्रो रेस भनेको आफ्नो तपाईँको रेस भनेको मङ्गोल वर्ण भनेको पहेँलो वर्णको मानिस भएको कारणले गर्दा राष्ट्रिय झन्डा चाहिँ प्रस्तावको रूपमा मात्र है, अब भोलि हामीले शक्ति र सरकारमा गइसकेपछि फेरबदल गर्छौँ, यो झन्डा बस्छ हाम्रो राष्ट्रिय झन्डा चाहिँ, त्यो दुई चुचे झन्डा बस्दैन होइन। त्यो दुई चुचे झन्डा हिजो चाहिँ भारतको चाहिँ राजा रजौटाले चलाएको झन्डा, एउटा झन्डा पनि बनाउनु नसक्ने यी छेत्री बाहुनहरू निकै बाठो भनिन्छ, बाठो होइन, यिनीहरू धुर्त मात्रै हो क्या, कथा बुझौँ न होइन। त्यस कारणले गर्दा यो झन्डा चाहिँ कहिले हुन्छ त भने हाम्रो दुई तिहाई बहुमत गइसकेपछि संशोधन गरेर हामीले फेर्छौँ। यो चाहिँ पहेँलो वर्णको मानिस भएको कारणले यो देशको झन्डा, राष्ट्रिय झन्डा कमसेकम हामीलाई सम्बोधन गर्नु पर्यो नि त, पऱ्यो कि परेन? त्यसो हो। अमेरिकामा व्हाइट हाउस किन बनायो त?
पहिलो झन्डा चाहिँ बस्ने।
होइन? सेतो घर किन बनायो त भन्दाखेरि अमेरिका भनेको त हाम्रो पहिलो वर्ण मानिसको, हाम्रो नाकथेप्चे आचिम्सेको राष्ट्र पनि होइन, कालो हप्सीहरूको राष्ट्र पनि होइन, त्यो चाहिँ गोरा ब्रिटिस गोराहरूको राष्ट्र भएको कारणले गर्दा व्हाइट हाउसले चिनिन्छ है संसद भवन त्यहाँको है। एउटा एउटा विधेयक छ नि त, त्यस्तै यो उहाँहरूले बनाउनु भन्दा पहिला उहाँले बनाउनु भएको कुरा हो यो, होइन? प्रस्तुत के अरे यहाँ हामीलाई प्रदान गर्नुभएको कुरा हो। र त्यस कारणले गर्दा बिचको तारा चाहिँ संयुक्त रूपमा यो मुलुकको एउटै केन्द्र र विभिन्न वरिपरिको चाहिँ नि सम्पूर्ण समुदायहरूको साझा केन्द्र भनिएको हो। सम्पूर्ण समुदायहरूको मानिसहरूको साझा केन्द्र चाहिँ यो एउटा है भन्नु खोजिएको छ। त्यस कारणले गर्दा यो कुराहरू भोलि छट्टै तपाईँहरूलाई सोधिहाल्यो भने त भन्नु त पर्यो, अकबक्क पर्यो लाखै म सोधेर भन्छु है भन्दा त बिग्रिगयो नि पारा, होइन? जिल्लाको पदाधिकारीहरू त्यसै बनाइएको छ, बनाएको रहेछ भन्ने खालको नहोस् भन्ने खातिरले हजुरहरूलाई यहाँ अलिकति परिचय गराएँ। र विशेष रूपमा आज विभिन्न राजनीतिक दलमा बसेर विभिन्न राजनीतिक दलमा हामीले चाहिँ नि अगाडि सारेर हामीले ठुलो गल्ती गरिएछ। बाजेले दिएको भोटले आज हामी नातिलाईसम्म असर गरिरहेछ, पनातिलाईसम्म असर गरिरहेछ क्या, हो कि होइन? त्यस कारणले गर्दाखेरि परिवर्तन चाहन्छौँ भने, परिवर्तन गर्नु छ भने अब संसद उठाउँछ हाम्रै मान्छे, के गर्नु? यो हाम्रो चाहिँ यो क्षेत्रबाट चाहिँ तपाईँ कतिवटा क्षेत्र, एउटै क्षेत्र होइन खोटाङको दुईवटा, यो क्षेत्रबाट को उठ्नु भएको थियो? एकजना रामकुमार पासवान होइन? यो क्षेत्र पऱ्यो कि अर्को क्षेत्र पऱ्यो? यही पऱ्यो होइन? उहाँ कहाँ पर्छ क्या साइनले, मेरो आफ्नै काका हो, त्यो दिउली पाछा हो राईको होइन? उहाँहरूले आफ्नै हो मान्छे त हो नि त बिचरा। सिद्धान्त हुनुपर्ने नि गतिलो सिद्धान्त एकतिर देखाउने सिद्धान्त राम्रो छ हामीलाई होइन? अझै कम्युनिजम नीतिमा विश्वको चाहिँ सर्वहारा वर्गहरू एक हौँ भन्ने, अनि काम गर्ने बेलामा चाहिँ होइन संसदीय प्रणाली गइसकेपछि सरकार अर्काको हातमा, बाहुनको हातमा हुन्छ, बाहुनको डिजाइनमा यत्रोको संसारको हुन्छ, संसारभरि छरिएको अप्ठ्यारोमा परेको बाहुनहरू चाहिँ मुक्ति पाउँछ, हाम्रो मान्छेहरू चाहिँ बिजोग हुन्छ क्या, हो कि होइन? बोल्ने ठाउँै छैन। त्यस कारणले गर्दा यहाँहरूलाई के अनुरोध गरेँ भने धेरै लामो लामो व्यथाहरू थियो, कथाहरू थियो, वास्तविक।